माघ 10 मा नेपाली इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1842 पाल्पामा महादत्त सेनकी बहिनीसँग बहादुर शाहको विवाह। यो विवरण पूर्णिमा पत्रिकामा प्रकाशित छ। विक्रम सम्वत 1861 नेपाली सेनाको नरसिंह दल गण स्थापना। यो विवरण नेपाली सेनाको इतिहासमा भाग 2 मा प्रकाशित छ। विक्रम सम्वत 1995 चित्रकार टेकवीर मुखियाको दार्जिलिङमा जन्म। पिता कर्णवीर सुनवार, पिता सरकारी जागिरे, पद मुखिया। त्यहीँबाट टेकवीरले थरको सट्टा मुखिया लेख्न सुरु गर्नुभयो। उहाँका यी दुईटा कलाहरू छन् यहाँ, चित्रकला। विक्रम सम्वत 1997 राणा शासकद्वारा शुक्रराज जोशी शास्त्रीलाई बागमती नजिकैको पचली भन्ने ठाउँमा लगी बाटो छेउको रुखको हाँगामा झुन्ड्याएर मारिएको। शुक्रराज जोशी शास्त्री, जन्म विक्रम सम्वत 1950 भदौ 13 गते बनारस। पिता माधवराज र माता रत्नमाया, माइला छोरा। 47 वर्षमा शहादत। विवाह मेनका देवी माथेमासँग भएको। मेनका देवी माथेमा धर्मभक्त माथेमाकी बहिनी हुनुहुन्छ। विक्रम सम्वत 2007 पिता कृष्णबहादुर र माता ठुली लामाका सुपुत्रका रूपमा हास्य व्यङ्ग्यकार श्यामबहादुर लामाको जन्म। विक्रम सम्वत 2007 अमेरिकी सरकारद्वारा प्राविधिक सहयोगका लागि नेपाल सरकारसँग भारतमा रहेको अमेरिकी राजदूतावासमा 0.4 सम्झौता भएको। विक्रम सम्वत 2010 पिता हरिलाल र माता लीलादेवीका सुपुत्रका रूपमा लोकभाका कलाकार प्रेमदेव गिरीको सुर्खेतको हिलेखालीमा जन्म। प्रेमदेव गिरी 5 दशकदेखि लोक संस्कृतिमा सक्रिय भए बापत जगदम्बा श्री पुरस्कार 2081बाट सम्मानित। सम्मान समारोहको तस्बिर। विक्रम सम्वत 2010 इतिहास तथा संस्कृतिविद डाक्टर चुन्दा बज्राचार्यको मरुटोल काठमाडौँमा जन्म। डाक्टर चुन्दा बज्राचार्यका केही कृतिहरू। विक्रम सम्वत 2016 साहित्यकार एवं पत्रकार हृदयचन्द्र सिंह प्रधानको 44 वर्षको उमेरमा क्षयरोगका कारण निधन। हृदयचन्द्र सिंह प्रधानका केही कृति। प्रधान 1972 साल माघ 12 गते काठमाडौँमा जन्मनुभएको। उहाँको पहिलो कृति एक चिहान, जुङ्गा, स्वास्नी मान्छे, गङ्गालालको चिता। हृदयचन्द्र सिंहका थप केही कृतिहरू छेउ लागेर, उनी देउता हुन्, हृदयचन्द्रका केही कथाहरू, भानुभक्त एक समीक्षा। विक्रम सम्वत 2018 जलेश्वरमा आयोजित सार्वजनिक आमसभामा माघ 9 गते जनकपुरमा भएको बम आक्रमणको राजा महेन्द्रद्वारा कडा शब्दमा विरोध। विक्रम सम्वत 2020 अमेरिकी स्वयंसेवक संस्था पिसकोरका निर्देशक सार्जेन्ट श्रीभरको 4 दिने नेपाल भ्रमण सुरु। विक्रम सम्वत 2022 राजा महेन्द्रबाट देशको दोस्रो वाणिज्य ब्याङ्कका रूपमा स्थापित राष्ट्रिय वाणिज्य ब्याङ्कको उद्घाटन। यसरी उक्त मितिलाई ब्याङ्कको स्थापना मानिएको। विक्रम सम्वत 2023 वैज्ञानिक नरबहादुर भारतीको 87 वर्षको उमेरमा निधन। जन्म 1934 साल काठमाडौँको कमल पोखरी। विक्रम सम्वत 2028 पिता मङ्गलबहादुर र माता चन्द्रदेवी शाहको कोखबाट अछाम जिल्ला रामारोशन गाउँपालिका 5 तडीगैरामा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको जन्म। विक्रम सम्वत 2031 पुष्पलाल श्रेष्ठ नेतृत्वको कम्युनिस्ट पार्टीबाट सैद्धान्तिक मतभिन्नताका कारण नेपाल मजदुर किसान पार्टी अथवा नेमकिपाको स्थापना। विक्रम सम्वत 2032 साहित्यकार शङ्कर प्रसाद लामिछानेको 48 वर्षको उमेरमा वीर अस्पताल काठमाडौँमा निधन। एब्स्ट्राक्ट चिन्तन प्याज निबन्ध सङ्ग्रहका लागि गद्यतर्फको मदन पुरस्कार 2024बाट सम्मानित। पुरस्कार समारोहको तस्बिर। विक्रम सम्वत 2033 पिता शम्भुप्रसाद र माता अम्बिका देवीका जेठा छोराका रूपमा कलाकार आरपी रुद्रप्रसाद भट्टराईको विराटनगरमा जन्म। विक्रम सम्वत 2038 नेपाल कानुन समाजको स्थापना। विक्रम सम्वत 2046 प्रजातन्त्र स्थापनाका लागि योद्धाको भूमिका निर्वाह गरेका प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले वक्तव्य दिँदै काङ्ग्रेस सम्मेलनमा भारतीय नेताहरूले दिएको विचारले राज संस्थामाथि चोट पुर्याएको विचार प्रकट।
विक्रम सम्वत 2058 समतावादी नेता, सद्भावना पार्टीका संस्थापक एवं मधेसवादका प्रणेता गजेन्द्र नारायण सिंहको 73 वर्षको उमेरमा निधन। गजेन्द्र नारायण सिंह जन्म 1985 साल चैत रामनवमी, सप्तरीको कोइलाडी, पिता कैलु सिंह र माता राधादेवी सिंह। 2047 सालमा सद्भावना पार्टीको स्थापना, 2052 सालमा मन्त्री। विक्रम सम्वत 2072 पशुपति काठमाडौँमा विद्युतीय शब्दागृह सञ्चालनमा। विक्रम सम्वत 2075 साहित्यकार प्राध्यापक मोहनराज शर्माको 81 वर्षको उमेरमा कलङ्की स्थित नेसनल अस्पतालमा निधन। मोहनराज शर्मा अथवा मोरास जन्म 18 कार्तिक 1994 साल काठमाडौँको धर्मस्थली, पिता रुद्रप्रसाद र माता तारादेवी ढकाल, न्वारानको नाम तुलसी प्रसाद ढकाल। मोहनराज शर्माका केही कृति बैखरी, सलिजो, वैकुण्ठ एक्सप्रेस, भाषा विज्ञान र नेपाली भाषा, हास्यव्यङ्ग्य कविता, इन्टरभ्यू स्पेसलिस्ट, कोर्रा, महाशून्य। थप कृतिहरू समालोचनाका नयाँ कोण, नेपाली निबन्ध, पल्ली, पुछारको पातो। वैकुण्ठ एक्सप्रेस ग्रन्थका लागि मदन पुरस्कार 2042बाट सम्मानित। विक्रम सम्वत 2079 बाजुराको हिमाली गाउँपालिका बिछ्या केन्द्रबिन्दु बनाएर गएको 5.9 रेक्टरको भूकम्पले एकको मृत्यु, 21 घर पूर्ण र 44 घर आंशिक क्षति। धन्यवाद।